सात किलो आइपुग्यो। उखुको जुस खान पऱ्यो, कालो उखुको जुस नखा धेरै भएको थियो, एक वर्ष भइसकेको थियो। अनि आज चाहिँ अब यहाँ बेला यसो खाएर गइदिउँ न भनेर चाहिँ।
के बनाउने र त्यो सेतो नै आउँदैन, कालो आयो।
यो ठाउँ चाहिँ झाप्ले खोला हो होइन। यहाँ चाहिँ अस्ति नै त्यो दसैँताको असोज 12 गते चारवटा बसहरू छोप्दाखेरि कतिजना मान्छेहरू मरेको ठाउँ चाहिँ यहीँ हो। माथिबाट पहिरो आउँदा ठ्याक्कै त्यही ठाउँमा आइपुग्यो हामी। यही अगाडिको टर्निङमा हो। म ठ्याक्कै त्यो पहिरो तपाईँहरूलाई देखाइदिन्छु अहिले। त्यहाँनिर बसहरू पुरेको थियो अनि त्यो बेला चाहिँ धेरै मान्छेहरू मरेको चाहिँ ठ्याक्कै यहीँ हो है। यही पहिरोले हो, यही माथिबाट आएको पहिरो। अनि ठ्याक्कै हो यहीँनिर यो एम्बुलेन्स आइरहेको छ अगाडि हो।
पछाडि खोलाबाट।
ट्राफिकहरूले लास्ट पेल्छ क्या यार गाडीहरूलाई है, मलाई नि लास्ट रिस उठ्छ। के तेरो बरु चुप लाएर 100 रुपियाँ दियो भने चुप लाग्ने हो होइन। तेरो कि सबै कुरा ठिक छ, तँसँग डकुमेन्ट छ भने पनि एउटा न एउटा लाइट किन यस्तो भनेर पनि उ गरिदिन्छ क्या। त्यो बरु दुवादस गर्नु साटो होइन। अलराइट गाइज, र आज म पनि धादिङ जानलाई पर्ने भएर यता घरको लागि निस्किँदैछु। अनि आज चाहिँ बाइकमा आएको छैन म, यहाँ विकल्प भाइ गाडी लिएर आएर रहेछ काठमाडौँ, अनि यो सँगै जानु पर्यो भनेर यसकै गाडीमा ठ्याक्कै घरै पुग्छ नि त। अनि फेरि भोलि पनि यो काठमाडौँ तरकारी लिएर आउने भनेर, भोलि आउने भने कान्छा बेलुका,
यस।
अनि भोलि पनि यो सँगै आउनु पर्यो। त्यो भएपछि चाहिँ अब म बाइकमै पनि जान पर्ने जाडो महिनामा होइन, सर यो सँगै गएर यो सँगै आउन मिल्यो। त्यही भएर म बिहान क्लास गएँ र आएर ठ्याक्कै अहिले 12 बज्यो, 11:45 भयो, हामी यहाँबाट निस्किँदैछौँ। अब लगभग यसको गुरुधारामा गएर अलिकति लाइट केही बनाउनु छ अरे, अनि लाइटहरू बनाएपछि कति 5 मिनटमा भ्याउँछ, 10 मिनटमा, त्यसपछि अनि हामी सरर जान्छौँ, कहीँ रोकिनु बजारतिर अलमल त छैन नि अरू। त्यसपछि हामी सरर जान्छौँ। अहिले ठ्याक्कै हामी नैकापबाट त्यस ढोकीअड्डाबाट नैकापतर्फ जाँदैछौँ। र आज हाइवेतिरको भिडियोहरू अलिअलि आउँछ, धादिङतिरको बाटोहरूको हाइवेतिरको नयाँ नयाँ अपडेटहरू के भइरहेछ, कामहरू कतिको भइरहेछ, बाटोको कन्डिसन कस्तो छ, त्यसकै बारेमा चाहिँ आज अलिअलि भिडियो आउनेवाला छ। र हामी यहाँबाट ठ्याक्कै निस्किसकेको छौँ। ठ्याक्कै नैकापको ओह्रालो झर्दैछौँ हामी यति बेलासम्ममा। जामहरू खासै नपरे त हुन्थ्यो, जाम पऱ्यो भने चाहिँ अलिकति तनाव पार्छ, तर छैन होला तलतिर जाम है, नौबिसेसम्म नपर्ने त भइगयो नि, त्यस्तो खासै जाम होला जस्तो चाहिँ लागेको छैन मलाई।
पिप्लाबाट 2 घन्टा बस।
राति
दिउँसो।
के को जाम रहेछ र?
पिच भत्केर।
ए अँ,
रातिको जाम परेन, मस्त आइदियो हो।
मौसम चाहिँ कस्तो कति दिन भयो राम्रोसँग खुलेकै छैन क्या, एकदम तुवालो लाए जस्तो धुम्म भइरहेछ। नत्र यतातिर यस्तो दामी भ्यू देखिन्थ्यो नि चन्द्रागिरी डाँडाहरू, तर अहिले यस्तो हालत छ मौसम नखुलेर। र आज घरसम्मको भिडियो आउँछ र भोलि बेलुका म विकल्पसँग नै फर्किन्छु यहाँ। र हामी दाजुभाइ यहाँबाट निस्किँदैछौँ। सुरुङ मार्ग झाप्रे खोलाबाट पसेर चाहिँ यता निस्किने ठाउँ हो यो होइन। अनि यहाँ चाहिँ बाटोहरू चाहिँ अहिले पनि अलपत्रै छ, बनिराखेको छ, बनिभ्याएको छैन। यहाँ बनेपछि चाहिँ अलिकति जामहरू पनि हुँदैन, तल तलै ठ्याक्कै उता निस्किन्छ नि त। अहिले चाहिँ यहाँ पुरै जाम लाग्छ, परैसम्म जाम छ। बिस्तारै बिस्तारै हल्का हल्का गरेर गाडी हिँडिरहेछ।
यो ब्रेक लाइट हाल्न थालेको यता टाइम लाग्ने भयो यार, छिटो गर्न।
कति बेर लाग्छ?
र गाइस यहाँ गुर्जुधारा आएर गाडी यसको त्यो लाइटहरू हाल्न थालेको लो टाइम लाग्यो, ठ्याक्कै 1 बज्यो, लगभग सवा घन्टा यहीँ नै टाइम खाइदियो। यस ठ्याक्कै घडीले 1 बजायो। अब हामी यहाँबाट निस्किन्छौँ, 3 बजे घर चाहिँ पुगिन्छ कि भन्ने आशका साथ। अब बाटो जाम परेन भने त खासै टाइम त लाग्दैन, तर बाटो जाम पर्नाले टाइम लाग्छ कि भन्ने हो। हामी यहाँबाट निस्किँदैछौँ। अहिले चाहिँ अलिकति मौसमहरू नि घाम लाग्न थाल्यो, खुल्न थाल्यो। मासतिर चन्द्रगिरीहरू पनि अलिकति खै स्टिकर हालेर केही देखिया छैन भयो त्यसले गाडीमा। लगभग चेकपोस्ट आइपुगिसक्यौँ हामी। अब यहाँबाट लगभग 2 घन्टामा घर पुग्न पाए चाहिँ हुन्थ्यो होइन। अब कति टाइम लाग्छ घर पुग्न, खासै टाइम चाहिँ नलाग्ला भन्ने नै आश गरेको छु मैले, किनकि मेन कुरो अब जाम कति छ भन्ने हो। हेर ती तिनजना हालेर हिँडिरहेको यार बाइकमा यस्तो पुलिस अगाडि नै। अनि जाम परेन भने हामीलाई खासै टाइम चाहिँ लाग्दैन। अब जाम आशा राखौँ जाम नपर्ला होइन। यसको गाडी बनाउनाले अलिकति 1 घन्टा चाहिँ टाइम लस भयो। हामी यसरी जे होस् धार्के चाहिँ गर्दै है क्या
बढी गर्दै जान्नु पर्यो।
बढी गर्दैन यार, सवा घन्टा भयो, माझीपछि पुग्दै ठ्याक्कै यार।
मसेडी खोलाबाट
ट्राफिकहरूले लास्ट पेल्छ क्या यार गाडीहरूलाई है, मलाई नि लास्ट रिस उठ्छ। के तेरो बरु चुप लाएर 100 रुपियाँ दियो भने चुप लाग्ने हो होइन। तेरो कि सबै कुरा ठिक छ, तँसँग डकुमेन्ट छ भने पनि एउटा न एउटा लाइट किन यस्तो भनेर पनि उ गरिदिन्छ क्या। त्यो बरु दुवादस गर्नु साटो होइन, बरु 100 रुपियाँ दियो, 50-100 रुपियाँ हिँड्यो, त्यही नै ठिक लाग्छ मलाई नि। अब म नि पहिला त्यस्तै गर्ने।
मान्छे चिट काट्न बेसी मुला। अहिले फेरि अनलाइन चिट भन्ने है, अनि लाइसेन्सबाटै काटिदिन्छ।
त्यही त।
अनलाइन भन्दा कान्छ भन्ने जै ठाउँ पनि काट्न पाउनु रहेछ। अनि 10 ठाउँ मान्छे काट्नु सट्टा त 10 ठाउँ 100 100 तिर्यो भने अनि 1000
सय सय दिन नै फाइदा नि। यो झन् यार यो लुटेर खाने प्रविधि नै जस्तो लाग्यो मलाई त झन् यार यस्तै हो।
त्यही त हो नि। एउटा चिट हुने बित्तिकै लाइसेन्सको यो रसिदा चिट काट्न मिल्दैन थियो नि त।
त्यही त।
त्यो भएपछि नपाउने भयो। त्यही पनि के
हामी नागढुङ्गा क्रस भयौँ बल्ल। यहाँबाट चाहिँ अब हामी तलतिर झर्छौँ सरर लाएर। यो ट्रक सिमेन्ट लिएर आएको जस्तो छ है, कति लामो ट्रक हो यार।
सलाहहरूले गर्दा त अनि मुला ओभरलोड हालेर आउँछ। यो नाडुङ्गा अनि गर्नुपर्ने नि।
जाम त छैन यार, जाम नभएकै ठिक भयो। र हामी बिस्तारै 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 झर्छौँ, खासै जाम छैन।
लो ठ्याक्क धुलो।
खोला मोड आइपुग्यो धादिङ जिल्ला लगभग
होइन जाम छैन भने नि हो, यहीँ हो जाम पर्ने, यहाँ तलतिर पर्दैन बाबु।
खासै धेरै छैन क्या, एकैछिन होला।
मेसिन यहीँ।
के यहाँ पिच छैन राख, के गर्केर फसे
अफ गर न, अफ गर।
पख्न बाँकी
के बनाउने र त्यो सेतो नै आउँदैन, कालो आँखा ऊ।
कहाँ कालो आँखा मुर्दार आउँछ तेरो भातै।
यहाँबाट हेर्दा त कालै देखियो।
सब पिच भत्काएछ है यता। साथीहरू यो ठाउँ चाहिँ झाप्ले खोला हो होइन। यहाँ चाहिँ अस्ति नै त्यो दसैँ ताक असोज 12 गते चारवटा बसहरू छोप्दाखेरि कतिजना मान्छेहरू मरेको ठाउँ चाहिँ यहीँ हो। माथिबाट पहिरो आउँदा ठ्याक्कै त्यही ठाउँमा आइपुग्यो हामी। यही अगाडिको टर्निङमा हो, म ठ्याक्कै त्यो पहिरो तपाईँहरूलाई देखाइदिन्छु अहिले। त्यहाँनिर बसहरू पुरेको थियो अनि त्यो बेला चाहिँ धेरै मान्छेहरू मरेको चाहिँ ठ्याक्कै यहीँ हो है। यही पहिरोले हो, यही माथिबाट आएको पहिरो। अनि ठ्याक्कै हो यहीँनिर यो एम्बुलेन्स आइरहेको छ अगाडि हो, ठ्याक्कै यहीँ हो है।
सुरुङ मार्ग यहाँ पनि जाम लाग्यो एकछिन, माथि पिपला मोडमा परेको थियो एकछिन। अहिले त उताबाट आउँदा तलबाट पठाउँछ होइन कान्छा गाडी, ऊ यता निस्किने होइन। सुरुङ मार्ग यो छेडेर चाहिँ भइसक्यो, अरू बन्दैछ। सिक्री खोला नभइकन बाटो राम्रो छैन है। बाटोको हालत यस्तो छ, सबै पिचहरू भत्काएर है बाटो चाहिँ फराकिलो चाहिँ उ गरेको छ। अब पिच भयो भने चाहिँ राम्रो हुन्छ, तर पिचै कहिले हुने भन्ने नै थाहा छैन है। यस्तो छ हालत, सबै राम्रोसँग पिच भइदिए त हुन्थ्यो। अब यहाँ अगाडिदेखि खानी खोलासम्म चाहिँ बाटो पिच भइसक्यो, राम्रो छ। यार कहाँ बेमा हिँडे, कहाँ हिँडे यार आमा समूहहरू।
ओहो
यसो अब चाहिँ ठ्याक्कै पिच यहाँबाट खानी खोलासम्म चाहिँ बाटो एकदमै राम्रो छ। यहाँसम्म चाहिँ अलिकति गाह्रो छ, अनि फेरि खानी खोलाबाट तलतिर नि बाटो खत्तमै छ है। यहाँबाट चाहिँ ल राम्रो छ बल्ल। यहाँ चाहिँ ठ्याक्कै 7 किलो आइपुग्यो। उखुको जुस खान पऱ्यो, कालो उखुको जुस नखा धेरै भएको थियो, एक वर्ष भइसकेको थियो। अनि आज चाहिँ अब यहाँ बेला यसो खाएर गइदिउँ न भनेर चाहिँ यहाँ आएर जुस पनि खाइयो, दुई दुई गिलास। ओ यस्तो मस्त चिसो जुस खाइयो,
निन्द्रा मस्त
उखुको जुस। अब यहाँबाट हामी फ्याट निस्किँदैछौँ। अब चाहिँ कहीँ नरोकी सिधै हामी घर लाग्छौँ। थोरै ब्याक
घर जाने सोचा खास आज घर जान्छु, घर पुग्छु भन्ने सोचा खास।
अनि कहाँ जानु खर त? मलाई कस्तो घर जाने सोच्न कस्तो, घर त जानु पर्ने त सन्का मुला।
के बोले भाइ, के बोले भ्लग गर्दा?
यहाँबाट ल हामी निस्क्यौँ अब 7 किला भन्ने ठाउँ। खोइ गाडी आइरह यार, लाइन लाएर मुला आइरह, उताबाट नि टिफर आइरह, यताबाट नि
दिनुपर्छ, चलबल हान्नुपर्छ।
यो कार गएपछि हेने बाइक पनि आइरह। ल हामी ठ्याक्कै 7 किलाबाट निस्क्यौँ। अब यहाँबाट कहीँ चाहिएको ठाउँमा मात्रै ब्रेक हान, नत्र कुद हर बाइकमा। अब यो ज्याकेटले नि धान्दैन थियो है गाडीमा, यो ज्याकेटले कहाँ फालो हुने है।
दिउँसो ज्याकेट भन्छ गाडी बेलुकादेखि एउटा टी सर्ट भरा हो, अनि यो रातो ज्याकेट हो कालीमाटी पुगेर लाउने भने
बाई the way finally हामी धादिङ जिल्लामा छौँ अहिले। धादिङ जिल्ला माधुबेसी लगभग आइपुग्न लाग्यो। यो 7 किला भन्ने ठाउँ हो। यहाँ चाहिँ कालो उखुको जुसहरू चाहिँ मस्त खाना पाइन्छ।
मजाले पाइन्छ।
पर गिलास चाहिँ तपाईँहरूले 50 रुपियाँ तिर्नुभयो भने बिरेनुन हालेर, आइस हालेर होइन, चिसो जुस बनाएर खान मिल्छ।
मेरो नाम लियो भने 70 रुपियाँ लिन्छ त, होइन त?
अनि एकदमै मजा हुन्छ होइन यहाँ चाहिँ जुस खानको लागि। यो चाहिँ जुसको लागि एकदम प्रसिद्ध ठाउँ हो।
यहाँ यो 8 किलो आइसक्यो बाबु,
अनि गर्मी महिनामा जुस चाहिँ मजाले खान मिल्छ यहाँ। ल अब हामी यहाँबाट यस जाडोमा भन्दा नि अब लगभग फागुनतिरबाट चाहिँ मजा हुन्छ क्या यहाँ जुस खानलाई।
जाडै पाइन्छ घडी घडी।
यहाँबाट हामी निस्किँदैछौँ।
चुच्चु गाडी राम्रोसँग चला है।
कस्तो नराम्रो चला।
तँ पर्फेक्ट ड्राइभर होस्, यसमा कुनै दुई मत छैन है, म मान्छु है। तर जस मेरो त तँ चेला हो नि, म निदाएँ भने अलिकति भर नलाए नलाए जस्तो हुन्छ क्या, बरु त एक्लै हिँड्दा जाने त्यस्तो हुन्छ क्या। तैँले कसैलाई सिकाइस् भने त्यसले जति नै सुकेर आएर
सिकाउनै पर्दैन मलाई त, अरूले चलाएको गाडी
होइन क्या, तैँले मानौँ कसैलाई सिकाइस् भने त्यसले चलाएको गाडी तँलाई भर लाग्दैन क्या, त्यसले राम्रो नै चलायो नि, तँ राम्रो चलाउँछस् थाहा, तर तैँले चलाए बेला मलाई अलिकति कस्तो कस्तो लाग्छ क्या मुला, त्यस्तो हुँदो रहेछ।
है माटो म त्यो रेवान
साथीहरू भर्खरै बैरेनी आइपुग्यो, अब चाहिँ लास्टै नै बोर लाइन थालिसक्यो, 3:15 भइसक्यो। जाम त्यस्तै, बाटोको हालत त्यस्तै, तेरिका बैरेनी बजार हो यो चाहिँ। बाटोको हालत कति भइसक्यो यस्तो भएको, कहिल्यै बन्ने पनि छैन, गाडी उत्रिन्छ त्यस्तै बुद्रुक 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 बुद्रुक। हेर ओहो, सुतौँ भने निन्द्रा लाग्दैन। यो के को बिल्डिङ हो यार यो यत्रो बनाएको?
गाउँपालिका भवन
यो के हुन्छ स्याल?
हो भने
गाउँपालिका भवन यत्रो बनाए, अनि हाम्रो चाहिँ खै त हस्पिटल हो सालै यो हो क्या, हस्पिटल हो।
होइन क्या, गाउँपालिका भवन होइन भने मुसी।
साथीहरू अब चाहिँ आदमघाट आइपुग्यो, अब हामी हाइवे छोडेर देब्रे मोडिन्छौँ। अब आदमघाटतिर अलिअलि भएको यो कान्छाको उ गर्नुपर्ने, यो चाहिँ फेरि घर गइकन गजुरी झर्नु छ होइन। अब आज बेलुका मस्त सुत, भोलि त फेरि काठमाडौँ आउनु होला होइन। र घर जानलाई अलिकति हतारै भएको कारणले र अनि फेरि उसलाई गजुरी जानै पर्ने भयो, त्यही भएर पहिला घर गएर गाडी राखेर अनि बाइक लिएर झर्नु पर्ने भयो। यो छोडेर हामी लेफ्ट मोडिन्छौँ आदमघाट ठ्याक्कै शस्त्र प्यारेक नेराबाट। हिँड हिँड। ए साइड लाउँछ उसले। ल हामी चाहिँ आदमघाटबाट मासतिर आउन लाग्यो। आदमघाटबाट अब हामी चाहिँ हाम्रो गाउँ जाने बाटोतिर लागिसक्यौँ। अब यो बाटोतिरको त मैले अलरेडी धेरै भिडियोहरू बनाइसकेँ, खासै देखाउन पर्ने त्यस्तो केही पनि स्पेसल्ली छैन। यता चाहिँ काठमाडौँमा भन्दा अलिकति बढी नै गर्मी आइसकेको रहेछ है, तर गर्मी छ नि कान्छा यता त है काठमाडौँमा भन्दा यार। कत्रो भाले यार, आमामा आ आ आ खराब झ्याप पारौँ न। हामी पातल आइपुग्यो। अब